हेलो साथीहरू, नमस्कार, गुड मर्निङ, सेवा सेमुना सेवा हवा। फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। र अनि अब के कस्तो हुन्छ, सबैजना सन्चो सुबिस्ता हुन्छ होला है। म पनि सन्चो आरामै छु भन्नु चाहिँ हल्का घाँटी दुखिरहेछ, चिसो लागिरहेछ होइन। अनि हाम्रो यात्रा चाहिँ सिलेटी हजुरहरूले हेर्दै हुनुहुन्छ भने हामी चाहिँ मुन्दुम पदमार्गदेखि चाहिँ हामी आज लगभगै लगभग साल्पा आइसकेको छौँ र यो ठाउँमा आएर बसेको छौँ होइन, बसेको छौँ। हिजो राति हामी चाहिँ लगभग 12 बज्न लागेको थियो, त्यतिखेर आइपुगेको है। अनि कस्तो अँध्यारो देखेको यार।
यो चाहिँ बिहानी पखको दृश्यहरू साथीहरू। मैले बिखेचुङदेखि यता चाहिँ भिडियो गर्न सकिनँ रातबाट, त्यसको लागि सरी है, माफी चाहन्छु। र बिहानी पखदेखि सुरु गरिसकेको छु, हेर्नुहोला है त साथीहरू।
ल है, आज चाहिँ हामी चाहिँ यहाँनिर हिजो राति 12 बजे आइपुगेको हो। अनि बसेर आज फेरि उठेर हाम्रो गन्तव्यसम्म जाँदैछौँ है। आज चाहिँ हामी साल्पा पूजा गर्नु जानु लागेको। यहाँदेखि चाहिँ खै कति लाग्छ होइन। अब यहाँदेखि चाहिँ हामी साल्पा हिँडेको पूजा गर्नलाई है। हाम्रो गन्तव्य त्यहाँसम्म, त्यसपछि भनेको सिलचुङ को को जानुहुन्छ थाहा भएन। हामी चाहिँ सिलचुङ नजाने पऱ्यौँ किनकि खुट्टा पटपट फुटेर घाउ भइसकेको अवस्था छ है। ल।
कस्तो मजाले हिमाल है,
अन्त नि
मा यस्तो राम्रो छ नि हौ। ल जाउँ
यतै झर्ने भन्ने कुरो पो भयो त है।
अन्त यस्तो छ। यो चाहिँ गुम्बै होला कि के हो, गुम्बै हुनसक्छ होइन। यहाँ चाहिँ हामी आएर बास बसेको हिजो होइन। यहाँ चाहिँ हामी हिजो चाहिँ हामी मुन्दुम पथ मार्गदेखि चाहिँ हामी लगभग 6 बजी बिहान हिँडेको। 6 बजी बिहान हिँड्दाखेरि हामी लगभग यो ठाउँमा चाहिँ 12 बज्न लागेको थियो हामी आउँदा। सो त्यतिखेरको दृश्यहरू देख्न सकिनँ। अब चाहिँ हामी साल्पा दर्शनको लागि हिँड्न लागेको र बिहानी पखको दृश्यहरू चाहिँ हजुरमा यसरी क्याप्चर गरेछु। सो हजुरहरूले पनि देख्न सक्नुहुनेछ साथीहरू। यहाँदेखि चाहिँ साल्पा पुग्नलाई चाहिँ करिब 20-25 मिनट लाग्छ भन्दै हुनुहुन्छ, तर थाहा छैन। खुट्टा धेरै दुखेको छ, खुट्टाको सबै फोका उठेर, पानी फोका उठेर होइन, केही नै छैन बाँकी। र पनि अब जाने कोसिसमै छौँ, र जाने प्रयासमै छौँ है। अनि यस्तो यस्तो दृश्यहरू छ, हजुरहरूलाई पनि देखाउँ न त भनेर चाहिँ यहाँनिर चाहिँ मैले देखाउँदै गरेको हजुरहरूलाई यसो देख्न सक्नुहुनेछ है। मुन्दुम पथमार्ग यहाँलाई हार्दिक स्वागत छ। कस्तो अँध्यारो देखियो। अब चाहिँ हामी यताको बाटो फेरि अप्नाउनेछौँ। ल अब सबै बाटो लाग्नु थाल्यो। अब हामी पनि यहाँदेखि प्रस्थान गर्नुपर्ने हुन्छ।
यही हो माथि, यही त्यहाँबाट
ल अब हामी चाहिँ हाम्रो
नगर्दा।
यस्तै छ, हाम्रो यात्रा जारी छ। ल हामी चाहिँ अब लगभग साल्पा छेउ आइपुग्यो होइन त। अब कति मिनट छ छेउमा साल्पा पुग्नु? कति? 10 मिनट।
यो चाहिँ साल्पा नगरी है, साल्पा नगरीको दृश्य साथीहरू, नजर हेर्नुहोस्, भगवान बस्ने स्थान। अनि सेपु सेप हुँदै साह्रो पर्दै म पनि जाँदैछु। अनि आज चाहिँ भारी छैन, त्यहाँ तलतिर बिसाएको ठाउँमा 5 बजे ठाउँमा राखेर चाहिँ हामी उयो गर्नु पूजा गर्नलाई निस्केको है। सो देख्न सक्नुहुन्छ हाम्रो साल्पा नगरी, त्यो मन्दिर छ। म सबै डोरान्छु है, सबै अब यता भत्किसकेछ भवनहरू, पहिले मान्छेहरू बस्नुहुन्थ्यो कि होइन कि के पनि थाहा छैन। बजार लाग्ने एरिया ए त्यही त नि यिनीहरू छ नि त। यो चाहिँ बजार राख्ने एरिया अरे साथीहरू। यो चाहिँ समय सालमा चाहिँ उयो हुन्छ, बजार लाग्छ अरे, खै के के बेलामा मेला लाग्छ अरे, त्यो समयमा चाहिँ हुन्छ अरे। ल हाम्रो गन्तव्य के चाहिँ भएछ भन्छु नि। हाम्रो लामाखुदेखि निर्मली डाँडादेखिको यात्रा चाहिँ हाम्रो अनि भोजपुरदेखि आउनुहुन्छ बहिनीहरू, दाइहरू आउनुभएको छ होइन।
सके पो। ल है साल्पा पोखरी, साल्पा देवी देवता।
किन? यो पनि यस्तो छ। यो चाहिँ साल्पा पोखरी। हामी चाहिँ हाम्रो तीर्थधाम आइपुगेको छौँ होइन। यो चाहिँ ठुलो धेरै कुराहरू आफूले चिताएको मनोकामना पुरा हुन्छ अरे। र सो हामी पनि आज नछौँ लिएर आइपुगेको छौँ। उयो ए बाती बालेर छोडेको रहेछ। ल नछुङहरू अगाडि पुगिसक्नु भयो। म चाहिँ भिडियो बनाउने क्रममा होइन पछाडि परेँ। अनि कति दुःख कष्ट गरेर आज चाहिँ हाम्रो चौथो दिन हो। चौथो दिनमा चाहिँ हामी साल्पा आइपुगेको। अनि हाम्रो नछुङहरू अनि जानुहुन्छ होला नछुङ, अनि के भन्छ तकयाहरू चाहिँ सिलिचुङ पनि जानुहुन्छ होला। सायद हामी चाहिँ जाँदैनौँ होला हो, जानु पर्यो भनेको, किनभने नसक्ने अवस्था भयो। खुट्टा पुरै पत्रेको छ, पानी फोकै पानी फोका उठेको छ। अनि यहाँसम्म त आयौँ। अब यसो देवी देउराली होइन पिता पुर्खाले माफ गर्नुहुन्छ होला। यहाँसम्म चाहिँ हामी आइसक्यौँ भन्ने यो चाहिँ हाम्रो तिनचुला तीर्थधाम। सुम्निमा शिरमा राखेर
पूजा गर्नु
म भूमि ढोकेर मट्टीको कसम।
अहिले होस् न, अहिले
यो चाहिँ हाम्रो तिनचुला तीर्थधाम, हाम्रो तिनचुला तीर्थधाम।
अहिले पोछ
हामी यसैको
भगवान्,
पूजक पुजारी होइन। हामी चाहिँ प्राय प्रकृतिको पूजक।
हे भगवान् रक्षा गर्दा हे भगवान्।
अहिले आउने होइन र पर्सनल पूजा गर्ने होइन र? पर्सनल पूजा नगर्नु हुने सामान ल्याउनु भएको छैन?
पूजा गर्ने पनि के हुन्छ त नि, भरे गर्दा नि आउँदा यहाँ ढोकेपछि आउँदा नि हुन्छ नि त हिँडेर जानु।
ए ए टिका लाउनु लाग्नुभएको देखि अनि टिका नलाउनु भने पूजा गर्नु मात्रै लाउनु।
ए हो र,
भरे पूजा नगरिकन लाउनुहुन्छ त के को नि त।
म त सक्दै जानु पऱ्यो भनेर।
ए अहिले म त सबै तिनचुला तीर्थधाम, तिनचुला तीर्थधाम ढोक्दैनौ?
तिन चुला त ढोक्नुपर्छ, तिन चुला ढोकेर हे भगवान् मेरो पिता पुर्खाहरू यहाँले हेरिराख्नु भएको होला,
यो हाम्रो ऊ सुम्निया पार्न हो।
अँ सुम्ने पारा हो नि त अनि।
आशीर्वाद दिनुहोस् सुन्ने पारिहाङ मलाई। कस्तो राम्रो नि।
फेरि फर्केर आउँछन्।
हामी चाहिँ पूजा गर्ने चाहिँ अहिले गर्नु न। हजुर तपाईँको पनि दुखिरहेछ? मेरो त्यस्तै भइरहेछ हिजोदेखि दुखेर काकी पुरै के त हो यो काकीको पनि त्यस्तै हुने रहेछ।
ल हामी यसै पनि हामी होइन प्रकृतिको पूजक, हामी किराँती सुम्निमा पारु रक्षा गरून् हामीलाई कता हो दायाँ बायाँ अब थाहा पनि छैन, रक्षा गर्नु होला।
आमामा मेरो त्यस्तै भइरहेछ, भन्नु मात्र सकेको छैन मैले, पेट दुखो पेट दुखो भन्दै बसिरहेको छु।
खासै त पाउमा गर्नु भनेको भन्छ पहिले
अब पूजा चाहिँ कहाँदेखि सुरु हुन्छ? यहाँदेखि हो
पर
रक्षा गर्नु छ।
सुरु हुन थालेको हो।
अँ जाम।
ए मैले
तिनचुला
त्यसले सामान बोकेर को हिँड्नु सकेन।
नजानी हजुरहरूको घर दलानमा घर आँगनमा कल्याण गरिदिनुहोस्। हामी जानी नजानी भए पनि हजुरहरूको प्राकृतिक पूजक, हजुरहरूकै शाखा सन्तान, हजुरहरूको छोराछोरी आएको छौँ।
यहाँ चाहिँ साथीहरू साल्पा पोखरी, ठुलो साल्पा पोखरी, हामी चाहिँ घुम्दैछौँ होइन। 3 फन्का घुम्नुपर्छ अरे, अनि त्यही भएर हामी चाहिँ घुम्दै नै छौँ। यो पोखरीको जाने कतै मन पनि छैन, ए मन अरे निकास पनि छैन, मन पनि आउने मन पनि छैन। यहीँ उत्पन्न भएको पोखरी रहेछ साल्पा पोखरी होइन। साल्पा पोखरी दिदी हो भने 12 पोखरी चाहिँ बहिनी अरे। अनि यो साल्पा पोखरीदेखि लगेको पानी होइन, अनि 12 पोखरीमा मिसायो भने दिदी बहिनी भेट हुन्छ अरे। अनि यसले मागेको यसको वरदान हामीले पुरा गरिदिउँ है भनेर पुरा गरिदिन्छन् अरे भन्ने चलन छ। अनि मैले त पहिले पनि भनिहालेँ, म त पहिलोचोटि आएको र हामी अझै फन्को मार्दैछु, फन्को मार्ने क्रममै छु। 3 फन्को मार्नुपर्ने हुन्छ, त्यसपछि हामी पर्सनल पूजा गर्नेछौँ। नछुङहरूले त घुमिसक्नुभयो होइन, नछुङहरू छिटो छिटो हिँड्नुहुन्छ, हामी नछुङको सराइमा अलिक सकेनौँ। हिजोको यात्रा धेरै कठिनाइ थियो। अनि बिहान 6 बजीदेखि साँझ 11:30 लगभग 12 बजीसम्मको यात्रा थियो हाम्रो। सो त्यो कारणले हल्का हिँड्न सकेनौँ। यहाँ चाहिँ हामी पूजा गर्दैछौँ है। यस्तै यस्तै छ, हजुरहरू पनि आउनुहोला। चिताएको कामहरू, चिताएको, सोचेको, हाँकेको ताकेको सबै कामहरू पुरा हुन्छ अरे। रोकिएर बसेकोहरूलाई हामीले अगाडि बढाउन सकिन्छ अरे। रोकिएर बसेको कामहरू पुरा हुन्छ अरे होइन। सो त्यो कारणले चाहिँ हामी शुद्ध मनले सच्चो मनले माग्यो भने पुरा हुन्छ अरे भनेर हामी चाहिँ आइसकेको छौँ र फन्को मारिसकेको छौँ। र अब हामी पूजा गर्नेछौँ, बाती बाल्नेछौँ, बाती बालेर पोखरीमा छोड्नेछौँ। सो हेर्दै गर्नुहोला है त साथीहरू।
म पनि यहाँनिर पूजा गरेर बाती बालेँ साथीहरू। बाती बालेर टपरामा राखेर छोड्नुपर्छ अरे। म चाहिँ होइन आफ्नो प्राकृतिक होइन देवी देउराली सबै भागेर बत्ती बालेर छोड्नु आँटेको छु। अनि हाम्रो पिता पुर्खालाई सम्झेर हाम्रो देवी देउराली भाकेर मैले पनि केही होइन केही चिज सोचेर गएको थिएँ र केही कामहरू मेरो बनोस् र पुरा होस् भन्ने कामना गर्दै यहाँनिर बत्ती बालेर छोडेको छु। सायद पुग्छ होला भन्ने पूर्ण आशाको साथ है बत्ती बालेर छोडिसके साथीहरू र देवी देउराली भाकेर म चाहिँ उहाँसँग प्रार्थना गर्दैछु।
ल है साथीहरू, हामीले चाहिँ पूजा सुजा पनि सक्यौँ होइन, तिन फन्कन लायौँ। अनि यहाँनिर साल्पामा चाहिँ यो साल्पा पोखरी सिलिचुङ जानु चाहिँ सकिनौँ, किनभने हिजो धेरै लामो यात्रा हिँड्ने भयो। आज चौथो दिन हो होइन। अनि दोस्रो तेस्रो दिनको दिनमा चाहिँ हामी अत्याधिक हिँड्नु पर्यो। बिहानको 6 बजीदेखि बेलुकीको रातिको 12 बजीसम्म हिँड्नै पर्यो। सो त्यही कारणले पनि खुट्टामा धेरै नातिनी पनि गएन, म पनि गइनँ, अरू पनि। अनि धेरै खुट्टामा पानी फोका सोका आएको कारणले चाहिँ जानु सकिनौँ। अनि हामीले चाहिँ हाम्रो फुलपाती भेटी पैसाहरू चाहिँ आफ्नै घरको मान्छेहरूलाई उहाँले आफ्नो परिवारलाई पठायो भने मैले पनि आफ्नो परिवारलाई पठाएको छु होइन। परिवार गएको छ, म चाहिँ गएको छुइनँ। र यहाँनिर हाम्रो साल्पा पोखरी होइन, हामी प्राकृतिक पूजक पुजारी, हामी प्रकृतिलाई मान्छौँ, प्रकृतिलाई पुज्छौँ। सो त्यही कारणले हामी पनि यहाँनिर दुःख सुख कष्ट गरेर हामी पनि यसो आशावादी भएर होइन भगवान्को अनि काखमा यसो झोली फैलाउन, अचाल फैलाउन सो आइसकिसकेको छौँ होइन, आएको छौँ र पूजा पनि सकेको। र आदि चाहिँ नचुङहरू लिएर जानुभयो उकालो। यो हो शिल्पी के भन्छ सिलिचुङ चाहिँ होइन। योभन्दा चाहिँ ठुल्ठुलो डाँडा पनि काटेर आयो, तर यो चाहिँ लास्टै धराप छ अरे, कस्तो भने हिँड्नलाई अलिकति बाटो गाह्रो हुन्छ अरे भनेको सुन्नुमा पनि आयो। तैपनि जानु चाहिँ सोच्थ्यो तर जानु सकिएन, अलिकति स्वास्थ्यले पनि साथ दिएन साथीहरू। सो त्यो कारणले चाहिँ हामी चाहिँ यहाँनिर के भयो।
यहाँनिर मेरो नाति चाहिँ एकदम ध्यान गरेर पूजा गरेकै छ होइन। उहाँले के के माग्दै हुनुहुन्छ पक्कै पनि हाम्रो साल्पा पोखरीले पुऱ्याइदिनु हुनेछ। हाम्रो साल्पा भनेको चाहिँ एकदम ठुलो धाम हो साथीहरू। यो माथिको देख्दै गरेको चाहिँ सिलिचुङ हो। सिलिचुङ चाहिँ हामी जान सकेनौँ अलिक स्वास्थ्यको कारणले पनि होइन। अनि र हजुरहरूले पनि यही भिडियो मार्फत दर्शन गर्नुहोला। के भन्छ रोकिएको कामहरू बन्छ अरे, इग्नोर नगर्नुहोला है। यो चाहिँ ठुलो धाम हो हाम्रो सबैको र हामी विशेष गरेर हाम्रो किराँतीहरू अलिक धेरै आउने गर्छौँ र अरू पनि आउने गर्छ। जो जतिले जे जे भाकेको छ, कामना गरेको छ, यो कामना पुरा गरिदिनु भनेर आउनुहुन्छ। यो माथिको चाहिँ सिलिचुङ हो। सिलिचुङ चाहिँ मैले भनिहालेँ जान सकिनँ। हामी चाहिँ होइन, हामी चाहिँ यहीँदेखि दर्शन गऱ्यौँ र हजुरहरूले पनि यही मेरो भिडियो मार्फत दर्शन गर्नुहोला भन्न चाहन्छु है त मेरो प्यारो प्यारो साथीहरू।
ल यसो भन्दै म पनि अब यतातर्फ लागिनु पर्यो। अनि हामी चाहिँ यति चाहिँ नजाने, हाम्रो ग्रुपमा अझै पर रुममा पनि हुनुहुन्छ। हस्, thank you. अनि अब हामी चाहिँ फर्केको है, सकिँदैन, हामी एउटा ग्रुप हो। अनि अब चाहिँ हामी चाहिँ नफर्किने, ए म नजाने, फर्किने। यहाँनिर यस्तो छ लेखेको, आस्थाको केन्द्र साल्पा धाममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत छ। साल्पा विकास ब्याङ्क प्राली दिक्तेल खोटाङ, दिक्तेल खोटाङै पर्दो रहेछ हौ साथीहरू। तपाईँको सजिलो वित्तीय सम्झेदार।
छ। दुई ठाउँ पछारेर लडिरहेको थियो। हिँड्छ। पोखरी वरिपरि दिसा पिसाब नगरौँ, पोखरीमा नुहाउँ, फोहोर नगरौँ, बाल्टी तथा सफा भाँडाले पानी बाहिर निकाली नुहाउँ र पवित्र साल्पा पोखरीलाई फोहोर हुनबाट जोगाउँ भन्नुभएको छ। यो चाहिँ होइन, यो साल्पा पोखरीको। ल
जानुहुन्छ भने दुवैजना जानु। जता होइन, जानुहुन्छ भने दुवैजना जानु, उ गरेर जानुहुन्न भने दुवैजना आउनु।
काकाको चाहिँ जाने मन कि काकीको चाहिँ जाने मन?
काकीको चाहिँ
ल ल हामी ल काकालाई पर्खिनु भन्नु न अब। ल यो चाहिँ, यो पनि हाम्रो राईकै हाम्रो उयो जस्तो छ, वाबु पाराको पनि गुम्बा तरिकाको नि के रहेछ नि? हो हाम्रै वाबु। सुम्नीमा शिरमा राखेर मूलभूमि ढोकेको। ल अब लागि हो है। साल्पा साल्पा भनिन्थ्यो, सो साल्पा पनि आइयो, साल्पाको दृश्य पनि देखियो, साल्पाको दर्शन पनि गरियो है। अब भने हामी चाहिँ घरतर्फ लाग्छौँ। ल साल्पा पोखरी बाबाई,
फर्किनु
हामी चाहिँ फर्क्यौँ है। ल जाउँ।
यो गरेको भए त होइन नि, मैले टिका लगाइदिएँ।
कसलाई ज्वाइँलाई लगाइदिनु त पर्थ्यो त नि, ज्वाइँलाई लगाएर। ल हामी लाग्यौँ।
फोटो खिचौँ त एउटा शर्मिला।
फोटो साउ उयो फोटो खिच्नुभयो तपाईँले?
खिच्यौ त
ए खिच्नु भइगयो त, हिँड्नु न यहाँ।
ए भक्कु
ल है साथीहरू, हामी चाहिँ खन्ट्याङ खन्ट्याङ गर्दै त्यो पनि ह्याप्पी छौँ, खुसी छौँ होइन। काकी कस्तो हुनुहुन्छ साल्पा पोखरी आउनु भएर?
म त एकदम कति धेरै खुसी छु हौ मिना। त्यहाँभन्दा मैले यो कति वर्ष अगाडि त्यहाँ पुगौँला भन्ने मलाई कत्रो धोको थियो। आज आत्मा मेरो धेरै खुला छ।
हजुर
मलाई साल्पामा भएका भगवान देवदेवता महादेवहरूले सबै साल्पा पोखरीले मैले मागेको वरदान सबै मलाई दिनु पनि हुन्छ र कल्याण पनि गरौँ।
ल कल्याण गरून् हाम्रो काकीलाई, काकीको मनोकामना पुरा गरिदिउन्। हामी जति पनि आएको छौँ हाम्रो
जुन कुरा सोचेर आएको छौँ सबैको पुगोस्।
मनोकामना पुरा हुन्छ भन्ने पूर्ण आशाका साथ हामी चाहिँ जाँदैछौँ होइन। हामी चाहिँ उकालै उकालो, नातिनी अगाडि अगाडि छिन् है। अनि अब हामी यसो यस्तै हो साथीहरू, हिँड्नु रहर लाग्छ, जानु मनपर्छ देवधाम भनेपछि, तर त्यही अलिकति हिँड्नु उकालो ओह्रालो हिँड्नु अलिकति अभ्यास नभएपछि गाह्रै हुँदो रहेछ। हुन त अब पाहाडमै बसियो होइन, पाहाडमै घर पनि पाहाडमै, तर पनि यति धेरै यति लामो बाटो हिँड्ने खासै हाम्रो काम पर्दैन नि त। अनि धेरै कुराको अहिले त उयो भएर आयो नि त, के भन्छ हौ, धेरै कुराको फेसिलिटी छ नि त गाउँमा। अनि त्यही भएर पनि होला जिउ पुरा मातिएछ, पातिएछ, जिउ बिग्रिएछ है त। ल अब त्यो माथितिर मन्दिर छ, अन्त हाम्रो झाँक्री हाम्रो पुर्खाको शालिग छ, सो त्यहाँ पनि पुऱ्याउने छु है त। यहाँबाट कस्तो राम्रो,
ओ पर त एक ठाउँमा त बत्ती बले जस्तो नि शर्मिला, त्यहाँनिर बलिराखे जस्तो देख्छु।
यहाँबाट किल्ला देखिँदो रहेछ। यो चाहिँ साल्पा पोखरी है, कस्तो राम्रो क्लियर देखिँदो रहेछ है यहाँ त।
तलौमा देखेको क्या। बादल आयो नि।
अनि यो बादलले चाहिँ चुम्लुङ्गै छोपेछ, अलिअलि देखिँदैछ सिलिचुङ।
तपाईँ चाहिँ चिन्ता टाउको भनेर नजानु भएको दिदी, चिन्ता टाउको भएर नजानु भएको।
ल हामी चाहिँ यहाँ माथि चढिसक्यौँ। हामी चाहिँ पोखरीबाट चाहिँ यहाँ आइपुगेको है साथीहरू।
यस्तो थिएन, म पहिला आउँदाखेरि धेरै पहिला 20-25 वर्ष भयो होला म आएको, यादै छ। उतैबाट धुप्पीको बिरुवा बिरुवा के आउँछ? उनीहरूको त घाम तातेर चङ्ग्री छ होला। अनि यहाँ कति राम्रो देखिन्छ।
म चाहिँ यहाँ राखेर
भयो।
यही चढाएर
हो नि त, अब हामीहरू भेटिँदैन, अब नजानु भन्नु थाल्यो फर्कायो मलाई।
तिन खनको घुम्छु यहाँ चाहिँ। ल साथीहरू, हामी चाहिँ यो कुम्बालाई पनि छोडेर अब हाम्रो बस्ने स्थानतिर लाग्यौँ है। यहाँदेखि चाहिँ अब हामी हाम्रो नछुङहरू चाहिँ कहिले आज पुगिसक्नु भएछ हौ, कहिले भन्दा नि माथि टुप यो डाँडा टुप्पो छ नि, हो यो डाँडाको टुप्पोमा हुनुहुन्छ। त्यहाँ चाहिँ हामी सकेन, खासै धेरै धेरै बेर त नलाग्छ, 3 घन्टा 4 घन्टा भन्नुभयो, डर पनि लाग्यो, खुट्टा नि एकदमै दुखेको छ नि त, फोकै फोकाएर। अनि ठिकै छ, अब देउधाम भन्ने के के ठाउँ हो, त्यहीँबाट चाहिँ हामीले अब भन्यौँ होइन, अब हामी आउनु सकेनौँ, यहाँसम्म आयौँ अब भनेर अब मनमा हरेक कुरा हुन्छ नि त। अनि त्यो भनेर चाहिँ हामी फर्केको साथीहरू। हामी चाहिँ यता लाग्दैछौँ। यो चाहिँ हाम्रो बनझाक्रीको शालिग हो है। हाम्रो पुर्खा पिता पुर्खादेखिको चलि आइराखेको, मानि आइराखेको हाम्रो किराँतको चाहिँ नछु धामी बनझाक्री होइन। अनि हामी यतातिर छौँ, साह्रै खुसी लागेको छ, जे जस्तो भए पनि आइपुग्यौँ, सोचेको थिएनौँ। हामी त एक्लै आउने सम्भवै थिएन, तर हाम्रो नछुङ आउनु भयो, नछुङ आउनु भएकोले गर्दा यहाँनिर धुप बाल्दो रहेछ नि यार, अगरबत्ती सकियो नि त। अनि यहाँ चाहिँ यस्तो लेखिएको छ कि यो पढ्नु त हुन्थ्यो साथीहरू, इङ्ग्लिसमा रहेछ। इङ्ग्लिससँग मेरो बोलचाल चाहिँ बिल्कुलै छैन होइन, इङ्ग्लिससँग बोलचाल बिल्कुलै छैन साथीहरू। हाम्रो बनझाक्रीको शालिग देख्नु सक्नुहुनेछ हजुरहरूले। ओइ शर्मिला, त्यहाँ त छिटै पुगेछ नि मान्छेहरू त,
कहाँ पुगिसक्यो त?
अघि पुगेको टुपीमा
को त्यो अरू बिहानै जानेहरू?
बिहानै को होइन।
हाम्रो टिम त होइन नि त। होइन, हाम्रो टिम त थियो।
अनि यस्तो छ। ल अब यहाँनिर एउटा फोटो चाहिँ खिचिन्छ होइन, त्यसपछि भनेको हाम्रो गन्तव्यतिर लागिन्छ है त। ल हामी चाहिँ अब नछुङ्गा छोडेर घरतर्फ लागेको, घरतर्फ भन्दा पनि अब बस्ने स्थलतिर, स्थान कि स्थान कि स्थल भन्छ हौ, स्थान नि, स्थानतिर लाग्यो है साथीहरू। हामी चाहिँ गएको गएर दुई चार एक फोटो पनि खिच्यो, सबै ओठ फुटिरहेछ। अनि अब लागेको यस्तै यस्तै भिडियोहरू छ, यस्तै यस्तै भ्लग छ होइन, नछुङहरू छैन, भरे चाहिँ नछुङहरू आउँछ। त्यसपछि चाहिँ घर फिर्किँदाखेरि चाहिँ दामी दामी भिडियोहरू आउनेछ, सो हेर्नु होला। हेरेपछि स्वाइप गर्ने होइन, लाइक कमेन्ट गर्ने है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्ने है। कति ज्ञानी हुनुहुन्छ नि मेरो भ्युवर्सहरू है, साह्रै ज्ञानी। ल अब पर पुगेपछि भेटौँ है। अघि हामी यही गेटबाट नछुङसँग छिरेको थियौँ, आज चाहिँ हामी दुईजना निस्किँदैछौँ। यो एरिया चाहिँ साथीहरू नि, यो एरिया चाहिँ मेला लाग्छ अरे। कुन मेला लाग्छ, कुन बेला लाग्छ हो शर्मिला?
कार्तिके पूर्णे होला हौ,
कार्तिके पूर्णिमामा?
पूर्णिमा कि केमा धामी आउँछ अरे नि त।
ए खै के पूर्णिमा लाग्छ हौ यतातिर, यो बजारहरू अरे होइन यहाँ, अनि हल्का मेला लाग्छ अरे है साथीहरू। यस्तै छ। यो त मैले अलिक अगाडिको अगाडिको दृश्यमा पनि देखाएकै छु, त्यो पनि यस्तै छ। हेर्नु होला, हजुरहरू पनि आउनु होला है, हजुरहरू पनि आउनु होला, हजुरहरूको पनि मनोकामना पुरा हुनेछ होइन। साल्पा सिलिचुङले रक्षा गर्नेछ र हजुरहरूको पनि कल्याण हुनेछ। आउनु होला, दुःख कष्ट गरेर आउनु होला, हजुरहरूले मागेको पुरा हुनेछ भन्ने चाहिँ यहाँको भनाइ छ र मान्यता पनि छ। हाम्रो सबैभन्दा एकदम ठुलो धाम चाहिँ यही साल्पा सिलिचुङलाई मान्ने गरेको छ। आजसम्म धेरै धेरै टाढा टाढादेखि आउनुहुन्छ होइन। हामी त यही हो, हामी त आज 4 दिनको दिनमा आइपुगेको, अलिकति हिँड्न नसकेको भन्दा पनि विशेष गरेर हामीलाई पहिलो दिन र दोस्रो दिन चाहिँ पानीले हिँड्नु दिएन। पहिलो दिन त हामीले घरको साँगर काटेकोदेखि पानीले कुटेको होइन। अनि हामी धोद्रे आइन्जेलसम्म पानी नै आयो। अनि धोद्रेमा बास बसेपछि चाहिँ हामी भोलिपल्ट अलिक अबेला हिँडाइ भयो। त्यहाँदेखि हामी खासै टाढो आउनु सकेनौँ। यहीँनिर के भन्छ मुन्दुम टायलमा आएर, ए मयुमा आएर बास बस्यौँ। बास मयुमा नै हामी त लगभग 12 साढे कि 1 बजीखेर आइपुगेको। त्यहाँदेखि चाहिँ आउनु सकेनौँ किनभने पानी ठुलो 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 पऱ्यो नि त, पानी ठुलो पऱ्यो, गाडाङ गुडुङ पनि गऱ्यो। अनि घरतिर पनि कन्ट्याक्ट सन्ट्याक्ट विहीन भयो, नेटवर्क सेटवर्क केही छैन। अलिक अगाडि हिँड्नुपर्छ, हताश हुँदैन। हामी चाहिँ यहाँ बसोबासा यो घरमा बसेको, काका भान्से गर्दै हुनुहुन्छ, तरकारी हाम्रो होइन, भिडियो बनाएको
त्यो अनुसार टिको भाइ ए ल तर भात चाहिँ मिठो हुने छैन आज। घिउ छ, घिउ खानुपर्छ ढ्याक्कै, घिउसँग खाइन्छ भात, खाना ठ्याक्कै अब।
काका भान्से आज। यहाँ भात पाक्दैछ। यहाँको घर मालिक चाहिँ छैन, सोलुको हुनुहुँदो रहेछ। सोलुको चाहिँ आज खै के काम परेर जानुभयो अरे। हाम्रो तरकारी चाहिँ यस्तो छ अघि र काका।
हाम्रो तर यो सबै हाम्रो जिम्मा छ आज फेरि यो सबै त्यो घुमाइदिनु हाम्रो जिम्मा छोड्नु भएको छ उहाँले।
यो चाहिँ हामी चाहिँ यो पसल पनि रहेछ।
पसल
अन्त हामी चाहिँ एउटा देउधाममा आएको होइन भनेपछि चाहिँ अब हामी देउधाममा आएको त्यस्तो केही हुन्न भनेपछि चाहिँ विश्वासले दोकान खुल्ला छोडिदिएर चाहिँ उहाँ चाहिँ मैता सोलु जानुभएको छ। यो चाहिँ साल्पामा है त, साल्पा पोखरीदेखि चाहिँ थोरै 20-25 मिनटको बाटो, बिस्तारै हिँड्दाखेरि नत्र भने 15-20 मिनटको बाटो ओरतिर चाहिँ यो होटल रहेछ। अनि उहाँहरूले चाहिँ विश्वासको साथ सबै दोकान सोकान खुल्ला छोडेर चाहिँ जानुभएको छ। यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ होइन त हजुर? ल है।
हाम्रो यो
अनि हामी चाहिँ साल्पा पोखरी
तातो पिउनु तपाईँले
भयो पिको साल्पा पोखरीबाट फर्किएको। हाम्रो रसोबासो चाहिँ हिजो यता थियो, निकै दुःखदायक गरेर चाहिँ हाम्रो लुगाफाटा चाहिँ यता छ, यता छ। अरू चाहिँ सिल्लीचुङ जानुभएको छ, सिल्लीचुङ। अनि हाम्रो चाहिँ यहाँनिर यस्तो भएको छ, खुट्टा हुन्छ यस्तो भएर सकिएन हिँड्न।
यो खुट्टा फकाउनु क्या
हेर्नु न यहाँ
अझै त्यो पर चाहिँ बिस्तारै झऱ्यो एकदम सिउने हो त्यो।
यस्तो भएर चाहिँ जान सकिएन साथी, दुइटै दुइटै खुट्टामा यस्तो भएको छ।
भोलि बिहानै पर्छ त्यो ओह्रालो फेरि सुन्नुभयो, त्यो लौरो बिहान ओह्रालो पर्छ कि त्यसपछि एकदम सालीमा पक्रिँदै पक्रिँदै झर्ने त्यो निस्किने भन्दा एकदम गाह्रो छ झर्नु।
अनि कसरी जानु त है? हजुर हजुर लौरी
अब सालीमा टेक्यो भने चिप्लिन्छ कि एकदम मसला एकदम।
घिस्रिँदै, हजुर घिस्रिँदै हुन्छ। त्यस्तो भएर चाहिँ गइनँ साथीहरू, के गर्नु।